स्पेसली चाहिँ आज तपाईँलाई म भेस्टिज अर्थात् हेल्दी लिभिङमा हाम्रो ऱ्याङ्क कसरी अपग्रेड हुन्छ भन्ने विषयमा आज तपाईँलाई म क्लियर गराउने कोसिस गरिरहेको छु, ताकि तपाईँहरूको समय पनि बचोस् र तपाईँले छोटो समयमा यसलाई जुनसुकै समय पनि बुझ्न सक्नुहोस् भन्ने हिसाबले यो भिडियो बनाएको छु। र आज तपाईँलाई म कन्सिस्टेन्सी बेनिफिट र सँगसँगै लेभल अपग्रेड कसरी गर्ने र यो कन्सिस्टेन्सीले हाम्रो लेभललाई कसरी अपग्रेड गर्न सक्छ भन्ने विषयलाई लिएर यो भिडियो बनाएको छु। एकदमै इम्पोर्टेन्ट भिडियो छ, अन्तिमसम्म हेर्नुहोला, किनभने यो कन्सिस्टेन्सी अफर आजबाट स्टार्ट भइसकेको छ, सँगसँगै हामीले लेभल पनि अपग्रेड गर्नुपर्ने छ। अब लेभल अपग्रेड गर्दै गर्दाखेरि फर्स्ट अफ अल हामीले बुझ्नै पर्ने कुरा के छ भने हाम्रो कम्पनीको टोटल ऱ्याङ्कहरू भनेको चाहिँ 12वटा लेभलहरू रहेको छन् हाम्रो टोटल। त्यसमध्ये आज तपाईँलाई म 5वटा लेभलको बारेमा मात्रै बताउनेछु, पाँचौँ लेभलसम्म मात्रै तपाईँलाई म क्लियर गराउनेछु। पहिलो लेभल रहेको छ कम्पनीको distributor level, second senior distributor, third assistant director, fourth bronze director र फिफ्थ रहेको छ सिल्भर डाइरेक्टर। अब यो डिस्ट्रिब्युटर ऱ्याङ्कलाई चाहिँ हामीले 5% को रूपमा पनि चिन्छौँ भने सिनियर डिस्ट्रिब्युटरलाई 8% को रूपमा पनि हामीले चिन्छौँ र सँगसँगै एसिस्टेन्ट डाइरेक्टरलाई 10% को रूपमा पनि चिनिन्छ भने ब्रोन्ज डाइरेक्टरलाई 11% को रूपमा पनि हामीले के गर्न सक्छौँ, चिन्न सक्छौँ है। यो चाहिँ सर्टकटमा हामीले बुझ्दै गर्दाखेरि 5, 8, 11 भनेर बुझ्छौँ। यसको मतलब यो के हो भने तपाईँ पहिलो ऱ्याङ्कमा बस्दै गर्दाखेरि 5% क्यासब्याक पाउनुहुन्छ, दोस्रोमा 8% पाउनुहुन्छ, एसिस्टेन्टमा 10% पाउनुहुन्छ र ब्रोन्जमा 11% तपाईँले पर्फर्मेन्स बोनस पाउनुहुन्छ कि। त्यही भएर यसलाई चाहिँ के गरिएको, ऱ्याङ्क अनुसार पर्सेन्टेजको रूपमा पनि हामीले चिनिएको। अब लेभल अपग्रेड गर्नको लागि तपाईँ सुरुमा कम्पनीमा आउँदै गर्दाखेरि तपाईँले सुरुमा किन्दै गर्दा कि त 60 पिबीको किन्नुहुन्छ कि त 100 पिबीको किन्नुहुन्छ। तपाईँले 60 किन्नुहोस् या 100 किन्नुहोस्, तपाईँ सुरुमा आउँदै गर्दाखेरि तपाईँ डिस्ट्रिब्युटर ऱ्याङ्कमा आउनुहुन्छ। जस्तो डिस्ट्रिब्युटर ऱ्याङ्कमा चाहिँ कति पिबीबाट चाहिँ पढ्न सकिन्छ भन्दाखेरि तपाईँले 1 पिबीको सामान किन्नुभयो भने 1 पिबीदेखि जबसम्म तपाईँको आइडीमा 600 पिबी प्लस हुँदैन तबसम्म तपाईँ डिस्ट्रिब्युटर ऱ्याङ्कमै रहनुहुन्छ। अब तपाईँले काम गर्दै जाँदै जानुभयो अर्थात् सामान किन्दै जानुभयो, 600 पिबीको तपाईँ आफैले सामान किन्न पनि सक्नुभयो अर्थात् तपाईँले टिममा सेल्स गर्न पनि सक्नुभयो, ठिक छ। सो जब तपाईँको आइडीमा 600 पिबी प्लस हुन्छ, 600 पिबी प्लस हुने बित्तिकै तपाईँ कम्पनीको दोस्रो लेभलमा पुग्नुहुन्छ। अब दोस्रो लेभलमा चाहिँ हामी कहिलेसम्म रहने त भन्दै गर्दाखेरि तपाईँको 2399 पिबी कम्प्लिट नभइन्जेलसम्म चाहिँ यतिखेरसम्म चाहिँ तपाईँ यो दोस्रो लेभलमै रहनुहुन्छ। तर तपाईँले यो 2399, यो 600लाई 2399 प्लस गरेर 2400 पिबी बनाउनु भयो, ठिक छ। 2400 पिबी बनाउनु भयो भने तपाईँ कम्पनीको यो तेस्रो लेभलमा पुग्नुहुन्छ। अब कहिलेसम्म चाहिँ हामी तेस्रो लेभलमा बस्छौँ त भन्दाखेरि जबसम्म यो 2400 पिबी 5500 पिबी पुग्दैन तबसम्म तपाईँ यही लेभलमा बस्नुहुन्छ, यानि कि तेस्रो लेभल एसिस्टेन्ट डाइरेक्टरमै तपाईँ रहनुहुन्छ। अब 5500 प्लस हुने बित्तिकै तपाईँ कम्पनीको ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ। अब 5500 पिबी चाहिँ तपाईँले कुन अवस्थामा पुऱ्याउनु पर्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँले यदि मल्टिपल मन्थ आज 100 पिबी यो महिना, अर्को महिना तपाईँले 500, अर्को महिना 1500, अर्को महिना 2000, होइन दुई तिनवटा महिनालाई काउन्ट गरेर तपाईँले गर्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नु पर्यो, 5500 पिबी गर्नु पर्यो। यो चाहिँ मल्टिपल मन्थको लागि है। तर तपाईँले यदि सिङ्गल मन्थमा एउटै महिनाभित्र गर्नुहुन्छ भने चाहिँ तपाईँ 4500 पिबीमा पनि तपाईँ के बन्न सक्नुहुन्छ, ब्रोन्ज डाइरेक्टर बन्न सक्नुहुन्छ है, 4500 पिबीमा पनि। तर यदि एउटा महिना बन्नु भएन भने चाहिँ तपाईँले 5500 पिबी चाहिँ पुऱ्याउनु पर्ने हुन्छ। यसरी चाहिँ हाम्रो लेभल अपग्रेड हुन्छ। अब यो पिबीहरू भनेको चाहिँ यो 600को तपाईँ आफैले सामान किन्नुभयो भने तपाईँ कम्पनीको दोस्रो लेभलमा पुग्नुभयो, तपाईँले कोही केही गर्नु परेन। तपाईँले 2400को पिबी तपाईँ आफैले किन्नुहुन्छ भने पनि बन्न सक्नुभयो। यो 5500 पिबीको चाहिँ सामान म आफैले किन्छु, आज महिनाभरि किन्दै किन्दै गएर पनि के गर्न सक्नुहुन्छ, यो लेभल चाहिँ एचिभ गर्न सक्नुहुन्छ। होइन म सामान किन्दिनँ, मैले टिम फर्मेसन गर्छु भन्दै गर्दाखेरि चाहिँ तपाईँले अब टिम फर्मेसनबाट पनि यो लेभल एचिभ गर्न सक्नुहुन्छ। अब टिम फर्मेसनमा चाहिँ कसरी लेभल एचिभ गर्न सकिन्छ त भन्दाखेरि चाहिँ तपाईँले सुरुमा आउँदै गर्दा के गर्नुहुन्छ, 100 पिबीको सामान पर्चेस गर्नुहुन्छ, ठिक छ। 100 पिबीको सामान पर्चेस गर्नुहुन्छ। अब डाइरेक्ट सेलिङले के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई डाइरेक्ट सेलिङको इथिक्सको बारेमा भन्ने हो भने चाहिँ तपाईँले सामान खरिद गर्नुहोस् र त्यो सामान खरिद गरेको सामानको बारेमा अरू कसैलाई पनि सेयर गर्नुहोस्, ताकि उनीहरूले सामान किने बापत तपाईँले पनि फाइदा होस्। त्यो उद्देश्यले चाहिँ डाइरेक्ट सेलिङले एउटा बेनिफिट दिएको छ, सेयरिङको बेनिफिट। अब तपाईँले के गर्नुभयो, सामान किन्नुभयो 100 पिबीको, तपाईँले पनि सेयर गर्नुभयो तपाईँको 6जना साथीलाई। मैले यहाँ अलरेडी कोरेको र राखेको छु, ABCDEF, यो 6जना साथीलाई तपाईँले के गर्नुभयो, सेयर गर्नुभयो।
सेयर गर्दै गर्दा जसरी तपाईँले 100 पिबीको सामान किन्नुभएको थियो, यो 6जनाले 100 100 पिबीको सामान किन्नुभयो है। यो 6जना तपाईँको साथी हुनुहुन्थ्यो या आफन्त हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो है, उहाँले पनि 100 100 पिबीको सामान पर्चेस गर्नुभयो। बस तपाईँले के गर्नुभएको, सेयर मात्रै गर्नुभएको। अब सेयर गर्दै गर्दाखेरि तपाईँको सिस्टम बिल्डअप भयो, तपाईँको टिम बिल्डअप भयो। अब तपाईँले तपाईँको 6जना साथीले सेयर गर्दै गर्दाखेरि हरेक साथीले 100 100 पिबीको सामान किन्दै गर्दाखेरि चाहिँ यो 6जनाले किनेको पिबी चाहिँ तपाईँले पनि काउन्ट हुन्छ, त्यो टिमको रूपमा तपाईँले काउन्ट हुन्छ। तपाईँको टिमबाट हेर्नुहुन्छ भने 600 पिबी आयो, तपाईँले अलरेडी के गर्नुभएको छ, 100 पिबीको सामान किन्नुभएको छ। अब यो 100 प्लस तपाईँको टिमको 600 गर्दै गर्दाखेरि तपाईँको टोटल पिबी कति हुन्छ, 700 यानि कि 700 पिबी हुन्छ। अब यहाँनिर तपाईँको दोस्रो लेभल एचिभ गर्नको लागि जम्मा 600 मात्रै भनेको छ, तपाईँको 700 प्लस भयो। अब 700 प्लस हुने बित्तिकै तपाईँको लेभल अपग्रेड भयो, ठिक छ। तपाईँ सुरुमा 100 पिबीको सामान किन्नुभएको थियो, तपाईँको 6जना साथीलाई भन्नुभयो, 6जनाले पनि 100 100 पिबीको सामान किन्दै गर्दाखेरि 600 पिबी टिमबाट आयो, तपाईँको 100 गर्दा 700 भयो। तपाईँले अब यो ऱ्याङ्कबाट तपाईँले टिम बनाएर पनि दोस्रो लेभल एचिभ गर्न सक्नुहुन्छ, तपाईँ कम्पनीको 8% क्यासब्याकमा पुग्न सक्नुभयो। अब यस पछाडि तपाईँले के गर्ने त, अब सेकेन्ड ऱ्याङ्क त एचिभ गर्नु, अब अझै थप्दै जाने त, थप्दै जान पनि सक्नु पर्यो, थप्दै जान पनि सक्नुभयो, थप्दै जाँदै गर्दाखेरि अझ राम्रो। अब तपाईँले मेन काम चाहिँ के गर्नु पर्यो भन्दै गर्दाखेरि यो 6जना साथी त पहिलो ऱ्याङ्कमा आएको, तपाईँले जसरी 100 पिबी किन्दाखेरि तपाईँ पहिलो ऱ्याङ्कमा हुनुहुन्थ्यो, त्यस्तै गरी यो 6जना साथी पनि के छन्, पहिलो ऱ्याङ्कमा छन्। अब यिनीहरूलाई दोस्रो लेभलमा पुऱ्याउनु पर्यो, जसरी तपाईँ दोस्रो लेभलमा जानुभएको थियो यिनीहरूलाई पनि दोस्रो लेभलमा पुऱ्याउनु पर्यो, ठिक छ। अब दोस्रो लेभलमा पुऱ्याउनको लागि उनीहरूले पनि के गर्नु पर्यो, 600 पिबी त गर्नु पर्यो। यिनीहरू सबैले के गर्नु पर्यो भन्दा तपाईँले 8% बनाउनु पर्यो क्या, सर्टकटमा भन्यो भने 8% है। यो 6जनालाई तपाईँले 8% बनाउनुहुन्छ, ठिक छ। यो 6जनालाई 8% बनाउनु भयो। अब यो 6जनालाई 8% बनाउनको लागि जसरी तपाईँले यसरी 600 पिबी गर्नुभएको थियो, यो एले पनि के गर्छ, यस्तै सिस्टम उसले मुनि के गर्छ, 600 पिबी गर्छ हो। यसले पनि के गर्छ, 600 पिबी गर्छ। यसले सीले पनि के गर्छ, 600 पिबी गर्यो। हेर्नुहोस् है, डीले पनि 600 पिबी अनि ईले पनि के गर्यो, 600 पिबी। किनभने लेभल एचिभ गर्नको लागि 600 पिबी त चाहियो नि त होइन। उसले एक एक सय किन्यो, अब यो 600 र उसको 100 गर्दाखेरि सात सात भयो, सात सात सय भयो यसको पनि। यिनीहरूले पनि के गरे, यो एले पनि 8% ए यो यसमा सबैको के भयो, लेभल अपग्रेड भयो। अब टोटल यदि तपाईँको हेर्नुहुन्छ भने छ छ सयको यदि हेर्ने हो भने कति हुन्छ, छ छका 3600 पिबी होइन। अब तपाईँले गरेको त कति हो, 600 हो नि त। अब उनीहरूको लेभल एचिभ गराउँदै गर्दाखेरि उनीहरूको लेभल पनि अपग्रेड भयो, तपाईँले 3600 पिबी पनि प्लस भयो। अब तपाईँको हेर्नुहुन्छ भने 3600 पिबी हुँदै गर्दाखेरि त तपाईँको अहिले यो ऱ्याङ्कमा हुनुहुन्थ्यो, यो स्टेपसम्म हेर्ने हो भने तपाईँको यो स्टेपसम्म हेर्नुहुन्छ भने तपाईँ कुनमा हुनुहुन्थ्यो, सिनियर डिस्ट्रिब्युटरमा हुनुहुन्थ्यो, ठिक छ। अब उनीहरूको लेभल अपग्रेड गराउँदै गर्दाखेरि 3600 पिबी तपाईँको टिममा आयो। यतिखेर त तपाईँ के भन्नुभयो, यो लेभल एचिभ गर्नुभयो के एसिस्टेन्ट डाइरेक्टर, किनकि 2400 प्लस हुने बित्तिकै तपाईँ के हो, एसिस्टेन्ट डाइरेक्टर। तर तपाईँको त यदि गन्ने हो भने त्यो 700 प्लस 3600 गर्दै गर्दाखेरि चाहिँ 700 पिबी प्लस 3600 गर्दै गर्दाखेरि कति हुन्छ, 4300 पिबी। तपाईँको टोटल 4300 पिबी भयो क्या। तपाईँले यो ऱ्याङ्क पनि एचिभ गर्नुभयो, ठिक छ। अब 4500 पुऱ्याउनको लागि तपाईँले कति बाँकी रह्यो, 200 पिबी बाँकी रह्यो। अब 200 पिबी चाहिँ हामीले जसरी पनि गर्न सक्छौँ है, यो रिटेलिङ पनि गर्न सक्छौँ। यिनीहरूले 600 गर्दै गर्दाखेरि हामीले 200 पिबी जसरी पनि गर्न सकिन्छ। यसरी चाहिँ हाम्रो लेभल अपग्रेड हुनुपर्छ यदि टिममा जान्छौँ भने। यो चाहिँ ब्रोन्ज डाइरेक्टरसम्मको तपाईँले लेभल बताएँ। अब तपाईँले यो गर्न चाहदिनँ, यो गर्दिनँ भनेर तपाईँले सिधै 4500 पिबीको सामान तपाईँ आफैले किन्न पनि सक्नुभयो है, तपाईँ आफैले किनेर पनि बन्न सक्नुभयो। होइन, यदि म मेरो टिमलाई क्रिएट गर्छु भनेर भन्नुहुन्छ भने टिम पनि क्रिएट गर्न सक्नुभयो। तर स्पेसल बेनिफिट भनेको चाहिँ टिम क्रिएट गरेर चाहिँ हुने गर्छ। अब टिम क्रिएट गर्दै गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ, भोलिको दिन प्यासिभ इन्कम पनि स्टार्ट हुन्छ। अब ब्रोन्जसम्म त बुझ्यो, अब सिल्भर डाइरेक्टर बन्नको लागि के गर्ने त? सिल्भर डाइरेक्टर बन्नको लागि चाहिँ तपाईँको सिस्टममा एकजना, ठिक छ, एकजना ब्रोन्ज डाइरेक्टर निकाल्नु पर्यो है, निकाल्नु पर्छ, ठिक छ। अब एकजना निकाल्नु पर्छ भन्दै गर्दाखेरि चाहिँ को निकाल्ने त भन्दाखेरि यो तपाईँको एबिसिडिएफ मध्ये एकजना, एबिसिडिएफ मध्ये तपाईँले एकजनालाई ब्रोन्ज डाइरेक्टर निकाल्नु पर्यो, ठिक छ। तपाईँ त बन्नुभयो, तपाईँ त ब्रोन्ज बन्नुभयो, अब तपाईँ लेभल अपग्रेड गर्नु पर्यो, यहाँ त पुग्यो तपाईँ, अब तपाईँ त यसमा पुग्नु पर्यो। यसमा पुग्नको लागि तपाईँले के गर्नु पर्यो, यो एबिसी मध्ये एकजनालाई ब्रोन्ज डाइरेक्टर बनाउनु पर्यो। फर इक्जाम्पल तपाईँले यो ए भन्ने मान्छेलाई के बनाउनु भयो, ब्रोन्ज डाइरेक्टर बनाउनु भयो है।
यो ए भन्ने मान्छे चाहिँ तपाईँको के बन्यो, ब्रोन्ज डाइरेक्टर बन्यो। 6वटा टिममध्ये 6जना मध्ये एकजना ब्रोन्ज बन्यो। अब बाँकी रह्यो फेरि 5जना। अब यहाँबाट ब्रोन्ज डाइरेक्टर बन्नको लागि यसले पनि के गर्नुपर्ने हुन्छ, जसरी तपाईँले 4500 या 5500 गर्नुभएको थियो, यसले पनि के गर्छ, यो एले पनि 5500 पिबीको काम गर्छ, ठिक छ। यसले पनि के गर्छ, 5500 पिबीको काम गर्यो है। जुन लेगबाट तपाईँको ब्रोन्ज निस्किन्छ त्यहाँबाट कि त 5500 कि त तपाईँले 4500 पिबी पुऱ्याउनु पर्यो, ठिक छ। 4500 पुऱ्याउनु भयो भने तपाईँको यो लेगबाट पनि ब्रोन्ज निस्क्यो। अब बाँकी रहेको कतिवटा छन् भन्दै गर्दाखेरि चाहिँ 5वटा लेगबाट तपाईँले के गर्नुपर्छ, 2100 पिबीको चाहिँ फेरि बिजनेस गर्नुपर्छ। 2100 पिबी चाहिँ यो 4वटा लेगबाट गर्नु पर्यो र जुन लेगबाट तपाईँको चाहिँ ब्रोन्ज निस्किन्छ त्यहाँ चाहिँ कि त 5500 कि त 4500 पिबी पुऱ्याउनु पर्यो। अब यसरी चाहिँ हाम्रो लेभल अपग्रेड हुन्छ। अब सिल्भरदेखि माथि फेरि म तपाईँलाई अर्को भिडियोमा बताउने छु। अब यो सिस्टम त भयो। अब यो सिस्टम ब्रोन्ज बनिसके पछाडि ब्रोन्ज एकचोटि बन्दैमा त फेरि दोस्रो महिनादेखि पैसा त आउँदैन, अभियसली आउँदैन। अब दोस्रो महिना पनि पैसा आउनको लागि चाहिँ दोस्रो महिनाको लागि पनि हाम्रो स्टेबल इन्कम गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दै गर्दाखेरि चाहिँ यो कन्सिस्टेन्सी बेनिफिटलाई बुझ्नुपर्ने हुन्छ। यो कन्सिस्टेन्सी बेनिफिट हाम्रो कम्पनीको हरेक 2 तारिकदेखि सुरुवात हुन्छ। 2 तारिकदेखि सुरुवात भएर 12 तारिकसम्म रहन्छ। हाम्रो कन्सिस्टेन्सीको बेनिफिट 2 तारिकदेखि 12 तारिकसम्म रहन्छ। अब कन्सिस्टेन्सीको बारेमा मैले यहाँ लेखेको छु। कन्सिस्टेन्सीको बेनिफिटको बारेमा भन्ने पर्दाखेरि के हो त कन्सिस्टेन्सी भन्दै गर्दाखेरि तपाईँले यदि रेगुलर 4 महिना सामान किन्नुहुन्छ भने त्यसलाई भनिन्छ कन्सिस्टेन्सी बेनिफिट। अब यो कन्सिस्टेन्सी बेनिफिट चाहिँ कन्ज्युमरले पनि लिन सक्यो र एज अ लिडरले पनि यसको फाइदा लिन सक्यो। र हाम्रो टिममा यदि म्याक्सिमम् कन्सिस्टेन्सी गराउँछौँ भने हाम्रो प्यासिभ इन्कम हरेक महिना आउँछ र हाम्रो जुन पहिलेकै पुरानै टिमबाट पनि नेक्स्ट लेभलको यो पेमेन्ट बन्न सक्छ। अब कन्सिस्टेन्सीमा चाहिँ कम्पनीले हामीलाई दुईवटा अप्सन दिएको छ, कि त हामीले 100 पिबी गर्छौँ कि त हामी 60 पिबी गर्छौँ। अब 100 पिबी भनेको तपाईँले यदि करेन्सीमा हेर्ने हो भने मोर देन 6000देखि है, यो 6000देखि तपाईँको 7000सम्म हुन पुग्छ है, 7000सम्म हुन पुग्यो। अब 60 पिबी भनेको चाहिँ तपाईँको 3000देखि है, 3000देखि हेर्नुहोस् है, 3000देखि 3500 अमाउन्ट बराबरको सामान किन्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि तपाईँले 60 पिबी गर्न सक्नुभयो, 100 पिबी 6000देखि 7000सम्म बढाउन सक्नुभयो। महिनाको रेगुलर 60, महिनाको रेगुलर यदि तपाईँले 100 100 पिबीको सामान किन्नुहुन्छ, 100 100 पिबीको इन्टु 4 महिना किन्नुहुन्छ भने तपाईँले जम्मा 400 पिबी किन्नुभयो है। अब अमाउन्ट क्यालकुलेसन गर्ने हो भने महिनाको 6000को सामान किन्नुहुन्छ भने महिनाको 6000को सामान यदि रेगुलर 4 महिना किन्नुहुन्छ भने 6 छको 24,000को सामान किन्नुहुन्छ। अब 24,000को सामान किन्दै गर्दाखेरि अहिलेसम्म खुद्रा पसलले त हामीलाई केही पनि फाइदा दिएको छैन। रेगुलर तपाईँको पसलमा म 10,000को सामान किन्छु, मलाई चाहिँ एघारौँ महिना चाहिँ 2,000को सामान दिनु न भन्दाखेरि दिँदैन। तर तपाईँलाई कम्पनीले के गर्छ, 100 पिबी यानि कि 6-6 हजारको सामान किन्नुहुन्छ भने 6-6 हजारको सामान किन्नुहुन्छ, रेगुलर 4 महिना किन्नुहुन्छ भने पाँचौँ महिना चाहिँ हेर्नुहोस् है, फिफ्थ मन्थ चाहिँ तपाईँलाई कम्पनीले 4,000को सामान फ्रीमा दिन्छ के। यो तपाईँ आफैले चुज गर्न सक्नुहुन्छ है, यो तपाईँ आफैले चुज गर्न सक्नुभयो, ठिक छ। यो 100 पिबीको कुरा भयो। अब 60 पिबीको कुरा गर्ने हो भने चाहिँ तपाईँले 60 पिबी यदि रेगुलर किन्नुहुन्छ भने 3-3 हजारको सामान किन्ने हो। 3-3 हजारको सामान यस्तै यसलाई तपाईँले यहाँ मल्टिप्लाई गर्न सक्नुभयो है, 6 चौको 24 है, 6 चौको 24 तपाईँले 240 पिबी 6 60 इन्टु 4 गर्दै गर्दाखेरि चाहिँ टोटल तपाईँले किन्नुहुन्छ 240 पिबीको सामान। र यदि अमाउन्टमा हेर्ने हो भने चाहिँ तपाईँले 12,000को सामान किन्दै गर्दाखेरि है, अब यहाँ हेर्नुहोस् है, 3,000 इन्टु 4 गर्दै गर्दाखेरि तपाईँले जम्मा 12,000को सामान किन्नुहुँदैछ है। 12,000को सामान किन्दै गर्दाखेरि चाहिँ तपाईँले फिफ्थ मन्थ हेर्नुहोस् है, फिफ्थ मन्थ कम्पनीले तपाईँलाई 2,000 बराबरको सामान फ्रीमा दिन्छ है। यो चाहिँ फिक्स हुन्छ है, यो चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्न, यो चाहिँ फिक्स हुन्छ। अब यो बेनिफिटको आधारमा चाहिँ कम्पनीले हामीलाई कन्सिस्टेन्सी अफर पनि दिएको छ। यो कन्सिस्टेन्सीको अफर 2 तारिकबाट सुरुवात भइसकेको छ। तपाईँले जति छिटो लगाउनुहुन्छ त्यति छिटो बेस्ट हो। अब यसभित्र पनि अर्को एउटा बेनिफिट छ जसलाई लक्की ड्र अफर भन्छ है। अब यो लक्की ड्रको अफरमा हेर्नुहुन्छ भने चाहिँ हरेक महिना कम्पनीले 15जना डिस्ट्रिब्युटरलाई चाहिँ सामसुङ ब्रान्डको 20,000 बराबरको मोबाइल दिन्छ। अब यसमा तपाईँ यो अफरमा इन्क्लुड हुनको लागि तपाईँले के गर्नु पर्यो भन्दै गर्दाखेरि तपाईँले रेगुलर 4 महिना किन्ने जुन यो सामान छ 100 पिबीको, तपाईँले यो 100 पिबीको सामान किन्ने चाहिँ तपाईँले हरेक महिनाको 2 तारिकदेखि 7 तारिकसम्म तपाईँले सामान पर्चेस गर्नु पर्यो। बस त्यति गर्नु पर्यो। यसको लागि एक्स्ट्रा सामान किन्नु परेन। तपाईँले रेगुलर किन्दै गर्नुभएको सामान जुन 2 देखि 12 तारिकभित्र किन्नुपर्ने सामान थियो त्यो चाहिँ तपाईँले 2 देखि 7 तारिकभित्र किन्नुभयो भने तपाईँले यो लकी ड्रभित्र पर्नुहुन्छ। यसको पार्टिकुलर पिभी भनेको चाहिँ 85 पिबीको सामान किन्दै गर्दाखेरि पनि तपाईँ लकी ड्रमा पर्न सक्नुभयो। 60 पिबी गर्नेले पनि 85 गर्न सक्नुभयो। अब 100ले त 100 पिबी गरिहाल्नुहुन्छ, तपाईँको कन्सिस्टेन्सी पनि काउन्ट भयो, रेगुलर 4 महिना पाउने अफर पनि काउन्ट भयो, सँगसँगै लकी ड्र पनि काउन्ट भयो। यो भयो सेकेन्ड अफर कम्पनीको। अब यसमा फेरि तपाईँलाई म जान चाहन्छु कन्सिस्टेन्सीमा। कन्सिस्टेन्सीमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको टिममा यदि रेगुलर कन्सिस्टेन्सी तपाईँ आफूले पनि गर्नुहुन्छ र टिममा पनि गराउनुहुन्छ भने तपाईँको प्यासिभ इन्कम आउँछ। अब कसरी भन्दै गर्दाखेरि तपाईँको टिम अघि मैले यहाँ देखाएको थिएँ, यो टिमको फिगरमा तपाईँलाई एकचोटि लान चाहन्छु। तपाईँले सुरुमा के गर्नुभएको थियो, 1 2 3 4 5 6 जनालाई तपाईँको टिममा ल्याउनु भएको थियो फर्स्ट है। फर्स्टमा तपाईँले के गर्नुभएको थियो भन्दै गर्दाखेरि चाहिँ 6 जनालाई के गर्नुभएको थियो, तपाईँको टिममा ल्याउनु भएको थियो है, 6 पिपुल, 6 जनालाई टिममा ल्याउनु भएको थियो। अनि यो 6 जना एले पनि के गर्यो, 6 गर्यो, बीले पनि 6 गर्यो, सीले पनि 6 गर्यो, डीले पनि 6, ईले पनि 6 अनि एफले पनि 6 गर्दै गर्दाखेरि कति हुन्छ, फेरि प्लस 36 जना हुन्छ, ठिक छ। 36 जनाको टिम भयो के, फेरि प्लस भयो। अब यो टोटल गर्ने हो भने चाहिँ तपाईँको कतिजना हुन्छ भन्दै गर्दाखेरि चाहिँ 6 र 36 जोड्दै गर्दाखेरि चाहिँ 42 जना हुन्छ, ठिक छ। 42 जनाको टिम भयो। तपाईँको टोटल टिम हेर्नुहुन्छ भने 42 जनाको टिम। अब यो 42 जनाले चाहिँ के गरेको छन् भन्दै गर्दाखेरि चाहिँ रेगुलर यो 100 100 पिबीको कन्सिस्टेन्सी गरेको छन्, ठिक छ। यो 100 100 पिबी कन्सिस्टेन्सी गरेको छन् भने यो 42 जनाले 100 100 पिबी किन्दै गर्दाखेरि तपाईँको इन्टु 100 गर्दै गर्दाखेरि तपाईँले 4200 पिबीको त कामै गर्नु परेन नि त, कन्सिस्टेन्सीबाटै आयो नि त। उहाँले सामान किन्दै गर्दाखेरि उनीहरूले 100 पिबीको सामान किन्दै गर्दाखेरि 4 महिना किन्दै गर्दाखेरि तपाईँको 4000को सामान पनि फ्रीमा पाइयो। सँगसँगै तपाईँको के भयो भन्दै गर्दाखेरि चाहिँ टिम पनि ग्रोथ हुँदै गयो। यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो टिममा कन्सिस्टेन्सी जरुरी छ। कन्सिस्टेन्सीले हाम्रो कन्सिस्टेन्टली ग्रो गराउँछ है, हाम्रो पेमेन्टलाई पनि कन्सिस्टेन्टली नै ग्रो गराउँछ। सो बिजनेसमा तपाईँको पेमेन्टमा, तपाईँको टिमको ग्रोथमा कन्सिस्टेन्सी एकदमै इम्पोर्टेन्ट छ र आजदेखि कन्सिस्टेन्सी स्टार्ट भइसकेको छ 2 तारिक। आजबाट तपाईँले कन्सिस्टेन्सी लगाउनुहोस्। सकेसम्म यो 2 देखि 7 तारिक, 2 देखि 12 तारिक नपर्खिनु होला। तपाईँले 2 तारिकमै आफ्नो सिएनसी हाल्नुभयो भने तपाईँले बाँकी रहेको बचेको दिन तपाईँले नयाँमा काम गर्न सक्नुहुन्छ। र ओभरअल आज तपाईँलाई मैले लेभल अपग्रेड र कन्सिस्टेन्सीको बारेमा बताएको छु। यदि तपाईँले यसमा कुनै पनि कन्फ्युजन भएमा तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ या कल गर्न सक्नुहुन्छ, तर consistency is the key. Doctor Sonu Sharma सरले भन्नुहुन्छ कन्सिस्टेन्सी is the key भन्नुहुन्छ। कन्सिस्टेन्सी सबैभन्दा इम्पोर्टेन्ट चिज हो। हाम्रो रेगुलर अपग्रेडको लागि पनि कन्सिस्टेन्सी एकदमै इम्पोर्टेन्ट रहन्छ। सँगसँगै हाम्रो रेगुलर पेमेन्टलाई इन्क्रिज गर्न चाहन्छौँ भने पनि हाम्रो कन्सिस्टेन्सी रेगुलर हुन जरुरी छ। किनभने यहाँनिर अघि मैले तपाईँलाई बताएको थिएँ, तपाईँले अर्को नयाँ टिम फर्मेसन गर्नु भएन, यही टिमलाई तपाईँको 42 जना टिमलाई चाहिँ 100 100 पिबीको कन्सिस्टेन्सी गराउँदै गर्दाखेरि तपाईँको 4200 पिबी त अटोमेटिकली आइ नै हाल्यो, तपाईँले नयाँ काम नगर्दै गर्दाखेरि पनि। त्यसैले पनि तपाईँ यो कन्सिस्टेन्सीमा तपाईँ आफू पनि कमिटेड रहनुहोस् र तपाईँको टिमलाई पनि कमिटेड बनाएर अगाडि बढ्नुहोस्। र यदि तपाईँले कुनै पनि कन्फ्युजन भएमा तपाईँले मलाई डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। Thank you very much.